प्रहरी जवानको लागि उपयुक्त हुने मोडल सेट 1 अपलोड भइसकेको छ। अब मोडल सेट 2 ल्याएर फेरि उपस्थित भइसकेको छौँ। हेरौँ है त कस्तो खाले प्रश्न सोध्न सक्छ त लोकसेवा आयोगले भन्ने हाम्रो यस एकाडेमीले तयार पारेको रहेछ पिडिएफ। त्यसै पिडिएफको आधारमा मैले यता भिडियो बनाएर ल्याइसकेको छु। हजुरहरूको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र आफ्नो प्रतिक्रिया जनाउनुहोस् अब केसँग सम्बन्धित भिडियोहरू अपलोड गरौँ भनेर। अहिले चाहिँ मोडल सेटहरू अपलोड गर्दैछु बिस्तारै। यसमा सेवा सम्बन्धी, नेपाली, अङ्ग्रेजी, आइक्यू, गणित के कसरी समाधान गर्ने, के कसरी लेख्ने भन्ने सम्पूर्ण भिडियोहरू आउनेछ। सब्सक्राइब गरेर जोडिनु होला है त। धौलागिरी हिमाल कुन जिल्लामा पर्दछ? म्याग्दी जिल्लामा धौलागिरी हिमाल। तलका मध्ये कुन नदी दोस्रो स्तरको हो? बुढी गण्डकी, अरुण, मुगु कर्णाली। यी चाहिँ हाम्रा सहायक नदी पहिलो स्तरकै भइहाले। हाम्रो फर्स्ट स्तर भन्दाखेरि अब भनौँ न ठुलो नदीहरू हुन्। दोस्रो स्तरको नदीमा चाहिँ कमला आइसक्यो। साखीरा ताल कुन जिल्लामा? कपिलवस्तुमा। रूपसे झरना म्याग्दी जिल्लामा रहेको छ। नेपालमा वन क्षेत्रलाई कति भागमा विभाजन गरेको छ? 5 भागमा। तलका मध्ये कुन जनावर संरक्षित होइन भनेको छ। यी मध्ये चाहिँ बँदेल चाहिँ संरक्षित रहेको छैन, बाँकी संरक्षित छन्। नेपालमा कति प्रकारका चरालाई संरक्षित सूचीमा राखेको छ? 9 प्रकारका चरालाई। बागमती प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन्? 119वटा स्थानीय तह। नेपालमा उपमहानगरपालिका कतिवटा? 11वटा उपमहानगरपालिका रहेका छन्। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ भने औसत चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। भित्री मधेसका 7 जिल्लामध्ये सबैभन्दा पूर्वमा रहेको जिल्ला चाहिँ उदयपुर रहेको छ। नेपालको पश्चिमी बिन्दु दोधरा, कञ्चनपुरको दोधरा हो भने पूर्वी बिन्दु चाहिँ ताप्लेजुङको लेलेप रहेको छ। नेपालको इतिहासमा पहिलो शासन गर्ने वंश गोपाल वंश रहेको छ। फर्स्ट शासन गर्ने गोपाल वंश। बीपी राजमार्ग सडक खण्ड कहाँदेखि कहाँसम्म रहेको छ? धुलीखेल काभ्रेबाट बर्दिवास महोत्तरीसम्म चाहिँ बीपी राजमार्ग सडक खण्ड रहेको छ। विक्रमसम्म 2007 सालको प्रजातन्त्र प्राप्त भए पश्चात जनताको छोराबाट प्रधानमन्त्री को भएका थिए भन्दाखेरिमा गणेशमान सिंह भएका थिए। नेपालको राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ। 2,91,64,578 चाहिँ 78को जनगणना अनुसारको जनसङ्ख्या रहेको छ। करिब करिब 3 करोड भन्दा नि भयो। नेपालमा विक्रमसम्म 2082 साल जेठ महिनामा हुन गइरहेको 10औं राष्ट्रिय खेल कुन र कहाँ हुन गइरहेको छ भन्दाखेरिमा कर्णाली प्रदेशमा हुन गइरहेको छ। नेपालको वर्तमान संविधानमा निशान छाप सम्बन्धी व्यवस्था अनुसूची 3 मा रहेको छ। निशान छाप सम्बन्धी अनुसूची 3 मा। संविधानको अनुसूची 1 देखि 9 सम्म पुरै कण्ठस्थ पार्नुहोस्, उपयोगी हुन सक्छ। नेपालमा प्रदेश प्रहरी कार्यालय 7वटा रहेका छन्। प्रदेश प्रहरी कार्यालय 7वटा। ट्राफिक प्रहरीको मुख्य कार्य चाहिँ सवारी आगमनको व्यवस्थापन गर्नु हो। नेपाल प्रहरी सर्वप्रथम शान्ति स्थापनार्थ गर्न पूर्वको युगोस्लाभियामा खटिएको थियो। सर्वप्रथम चाहिँ शान्ति स्थापना गर्न गएको थियो। नेपाल प्रहरीको पहिलो महानिरीक्षक तोरण शमशेर जबरा हुन्, 2007 सालमा भएका थिए। प्रहरी जवान कुन कार्यालयमा कार्यरत? जिल्ला प्रहरी कार्यालयमा प्रहरी जवान कार्यरत रहन्छन्। चोछो रोल्पा हिमताल दोलखा जिल्लामा रहेको छ। चन्दननाथ मन्दिर जुम्ला जिल्लामा रहेको छ भने बडी मालिका मन्दिर चाहिँ बाजुरा जिल्लामा रहेको छ। नेपालमा स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्न कति वर्ष उमेर पुरा हुनुपर्दछ? 18 वर्ष उमेर पुरा हुनुपर्दछ। नेपालमा पहिलोपटक आम निर्वाचन चाहिँ विक्रमसम्म 2015 सालमा भएको थियो। सन्तोषी श्रेष्ठ एथलेटिक्स म्याराथोन धाविका खेलाडी हुन् भने प्रीति राई चाहिँ फुटबलसँग खेलाडी हुन् प्रीति राई। नेपालको राष्ट्रिय फलफुलमा चाहिँ सुन्तला रहेको छ, राष्ट्रिय फल सुन्तला। जनताको छोराबाट पहिलो श्रीपेच लगाउने व्यक्ति चाहिँ जङ्गबहादुर राणा रहेका छन्। त्यस्तै अब आइक्यू आयो। एउटा कमिला 22 फिट गहिरो खाडलबाट बाहिर निस्कन खोजेछ। कमिला एक दिनमा 3 फिट माथि आई 2 फिट तल झर्दै रहेछ भने उक्त कमिलालाई खाडल बाहिर निस्कन कति दिन लाग्दछ भनेको छ। 20 दिन लाग्छ। यो हिसाब गर्नुपर्छ। जुन यो 22 फिटको हाम्रो खाडल छ, यो खाडलमा चाहिँ 3 फिट माथि आउँछ है त। 3 फिट यसरी माथि आउँछ, पहिला यहाँबाट घटाइदिने, 3 फिट माथि आउँछ, फेरि 2 फिट तल झर्छ, 2 फिट तल झर्छ, फेरि यसरी गर्दा गर्दै त्यसलाई बाहिर आउनलाई कति दिन लाग्ला भनेको चाहिँ यसरी चाहिँ हाम्रो 20 दिन लाग्ने हुन्छ। यो हेर्नु होला होइन। त्यस्तै 2 5 10 17 26 यो कतिले बढेको छ, यसको डिफ्रेन्स हेर्नुपर्छ, कतिले बढेको छ यसरी हेर्ने। 2 देखि 5 चाहिँ हाम्रो कतिले बढेको छ त? 3ले बढेको छ। फेरि 5 7 3 5 7 9, फेरि 11ले बढ्न जान्छ त 37 यसरी हुन्छ। माछा मान्छेको भिड भए चाहिँ रुखको जङ्गल हुन्छ, सम्म मिल्ने पत्ता लगाउने हो। एआइबिजेसीके भए चाहिँ डिएल हुन्छ।
1 8 27, 1 को क्युब, 2 को क्युब, 3 को क्युब भए झैँ 4 को क्युब, 5 को क्युब र 6 को क्युब हुन्छ। म बेसी हेर्नु नै पर्दैन। यो हाम्रो एन क्युब यसको फर्मुला। यदि कुनै भाषामा जेइकेयुएसओटियु भन्नाले बिएसटी र WRITING बुझिन्छ भने NECONIP भन्नाले BEATILEADY बुझिन्छ र TOKJEKU NECO भन्नाले BEST BEAUT WOMEN बुझिन्छ भने WOMEN को कोड TOK हुन जान्छ। मिलाउने यो भन्नाले होइन, यो भन्नाले यो बुझिन्छ, ठिक छ। फेरि ट्याक्क यो भन्नाले यो बुझिन्छ भनेर यता लेखिदिने, फेरि यो भन्नाले यो बुझिन्छ लेखिदिने, जुन जुन मिल्छ त्यसलाई काटिदिने, बाँकी जे रहन्छ यो र वुमनसँग त्यो मिल्न जान्छ। तल दिएका शब्दलाई क्रम मिलाएर लेख्नुहोस् भनेको छ। पहिला के हुन्छ त? पहिला हाम्रो बिउ आउँछ, 4 नम्बरमा बिउ, त्यसपछि बिरुवा आउँछ, बिउ बिरुवापछि रुख हुन्छ, रुख भएपछि काठ हुन्छ र अन्तिममा गएर टेबल बन्छ। पूर्वतर्फ फर्केको राम 90 डिग्री घडी घुम्ने दिशाको विपरीत दिशातर्फ मोडिन्छ, 125 डिग्री घडी घुम्ने दिशातर्फ मोडिन्छ भने ऊ अहिले कुन दिशामा छ भने दक्षिण दिशामा रहेको छ, दक्षिण पूर्वमा। 200को 20% कति हुन्छ? 40 हुन्छ। थाहा भएको कुरा हजुरहरूलाई 200को 0ले 0 काटिदिने, 2 दुना 4 सक्यो। दिएको स्थानमा मिलाउनुहोस् भनेको छ। यो माथि एउटा यो रहेको छ यो सिद्धान्त, यो चाहिँ यसरी आउँदैछ है, यसरी जाँदाखेरि यो डटवाला यता आयो, फेरि मार्क यो सेम हुबहु यस्तो आयो, फेरि अब यता आउँछ, यसमा यहाँ आइसक्यो, फेरि अब यो यता आउनुपर्छ, यता आउने भन्नाले बी, अप्सन बी करेक्ट उत्तर हुन्छ। दिइएको शीर्षकमा प्रहरी सङ्गठनको अनुशासनको महत्त्व वा विपद व्यवस्थापनमा नेपाल प्रहरीको भूमिका। यी याद गर्नुपर्ने निबन्धहरू प्रहरीसँग सम्बन्धित, नेपाल मेरो देश नेपाल, अनुशासन, अनि यस्ता यो महिला सशक्तिकरण, लागु पदार्थ, यस्ता थुप्रै कुराहरू हामीले निबन्धहरू याद गर्नुपर्ने हुन्छ। म हजुरहरूलाई मोस्ट इम्पोर्टेन्ट 10वटा निबन्धहरूको सेट नै पठाइदिनेछु, त्यो उत्तरसहितको र आउन सक्ने सम्भावित प्रश्नहरूको। यी कुराहरूलाई चाहिँ बढी फोकस गर्नु होला। 5 नम्बरको मात्रै आउँछ, कम्तीमा हामीले 100 शब्दभन्दा माथि लेख्नै पर्ने हुन्छ। र एउटा प्रहरी जवानमा तालिममा जान लागेको सफल भइसकेपछि सङ्घर्षको लागि जाँदैछु भनेर आफ्नो साथीलाई चिठी लेख भनेको छ। साथी म यता सन्चै छु, तिमी पनि सन्चै होला, घरतर्फ के कस्तो छ, धेरै दिन भयो हामीहरूको कुराकानी नभएको, तिम्रो चिठी पाएँ धेरै खुसी लाग्यो, मैले फेरि त्यही कुरामा आफू तालिममा जान गइरहेको छु भन्ने जनाउँदै विशेषताहरू लेख्दै अन्तिममा मैले यति नै लेख्छु, फेरि भेटौँला, फेरि कुराकानी गर्दै गरौँला जस्ता कुराहरूलाई समेटेर सम्बोधन, विशेषता, निष्कर्ष र अन्तिम गरेर यसरी चिठी पनि लेख्न सकिन्छ। कोष्ठको आधारमा विशेषण छुट्याउनुहोस् भनेको छ, भूतकाल भनेको छ। यस्तो त प्राय हाम्रो सिलेबसमा छैन र त्यही पनि अलिअलि एक्स्ट्रा पढिदिएपछि केही बिग्रिँदैन, बाई मिस्टेक आइदियो भने होइन पढेको थिएन भन्न त मिलेन नि त। विशेषण छुट्याउनुहोस्, भूतकाल छुट्याउनुहोस्, लिङ्ग छुट्याउनुहोस्, त्यस्तै हाम्रो अर्थ लेख्नुहोस् अभियुक्तको, हितैषीको, अनि यो हाम्रो शुद्ध गरी लेख्नुहोस्, फेरि वाक्यमा प्रयोग गर, अङ्ग्रेजीमा ट्रान्सलेट, इङ्ग्लिसको नेपाली, नेपालीको अङ्ग्रेजी, फेरि नेपालीको अङ्ग्रेजी, यसरी ट्रान्सलेट पनि गर्नुपर्ने हुन्छ। 3वटा प्रश्न आउने रहेछ, एउटा एक एक नम्बरको। त्यस्तै हाम्रो यो दिएको नम्बरहरूलाई स्पेलिङ लेख्नुपर्छ, यिनीहरूको अङ्ग्रेजी स्पेलिङ, फेरि फलोइङ यो दिएको इङ्ग्लिस शब्दको नेपाली अर्थ के हुन्छ त्यो बुझ्नु पर्यो। सिङ्गुलर वर्ड भए प्लुरल बनाउने, प्लुरल भए सिङ्गुलर बनाउने, यसबाट फेरि जोडा मिलाउने, यी कुराहरूबाट यो कसको के हुन्छ भन्ने यी कुराहरूको ठ्याक्क मिनिङ चाहिँ यसमा रहेको हुन्छ। यो आधारमा जोडा मिलाउनु पर्ने हुन्छ। गणितको हेर्न सक्नुहुन्छ, यसरी गणितको जोड घटाउ भिडियोलाई पज गर्दै आफै जोड्नुहोस्, ट्राई गर्नुहोस्। यसरी 4 4, फेरि 4मा 9 जोडे कति हुन्छ, 3 जोड्ने, फेरि 7 9 जोड्ने, यसरी जोड्ने, घटाउने, गुणन गर्ने, भाग गर्ने, अङ्कलाई लेख्न सिक्ने, यी कुराहरू महत्त्वपूर्ण हुन्छ नि, दोहोऱ्याइरहेको हुन्छ बारम्बार। यो 15,717 कति हुन्छ, अनि 7,958 कति हुन्छ, यी कुराहरू सरल गर्न सिक्नुहोस्। साथै यी दिएको जुन रहेको छ हाम्रो रविन्द्र जातले 6वटा गाई, यो भिडियोहरूलाई पज गर्दै बिस्तारै के कस्तो हुन्छ, यो सहज हुन्छ, पुरै शाब्दिक समस्या मात्रै हो। यी कुराहरूलाई चाहिँ लेखेर बनाउँदाखेरि भिडियो अलि लामो हुने हुनाले जस्ट प्रश्नहरू देखाइदिएको छु, हजुरहरूले मजाले यी प्रश्नहरू हेर्नुहोस्, बनाउनुहोस् होइन, अभ्यास गर्नुहोस्। अब इक्जाम लगभग हाम्रो 15 30देखि 45 दिनभित्रमा नै हुने हुँदा तयारीलाई कडा बनाउनुहोस्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र सम्पूर्ण सहभागी परीक्षा दिन सहभागी साथीहरूलाई सफलताको शुभकामना। हस्त, धन्यवाद।